नमस्कार। भगवद् गीता दोस्रो अध्याय आज हामी 47औं श्लोकमा पुगेछौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गो सत्वकर्मणि। जहाँसम्म मलाई लाग्छ यो श्लोक भगवद् गीताको सबभन्दा बढी कोटेड, सबभन्दा बढी युजमा आएको, सबभन्दा ठुलो म्यासेज दिने र सबभन्दा प्र्याक्टिकल श्लोक हो जस्तो लाग्छ। त्यही भएर आज मैले गीता फर मीको प्रोसेसमा यसलाई बिस्तारो मैले जाने जति ब्रेक गर्न खोज्दैछु र सकेसम्म यसलाई एकदमै प्र्याक्टिकल, हामीले डे टु डे लाइफमा युज गर्न सकिने र राम्ररी टेक होम मेसेज भएको हिसाबले प्रेजेन्ट गर्न खोज्दैछु। हेरौँ कतिसम्म म सफल हुन्छु। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। अब यो लाइनलाई ग्रसली हेर्ने भने तिम्रो काममा अधिकार छ, फलमा अधिकार छैन। तिमी काम गर, रिजल्टमा आसक्त नहौ। वर्क is worship. तिमी जति काम गर्छौ त्यही नै सबै चिज हुन्छ, रिजल्ट आफै आउँछ भन्ने कुरा बुझिन्छ। सो कर्ममा हक छ तिम्रो, फलमा छैन अर्जुन भनेर नेपालीमा यसलाई यसरी भनिएको छ। सो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गो सत्वकर्मणि। अब यसमा चाहिँ के बुझिन्छ भने don't consider yourself the cause of result. अब तिमीलाई रिजल्ट आउनको लागि मैले गर्दा यस्तो भयो, मैले गर्दा त्यो सक्सेस आयो, मैले गर्दा यो चिज भयो, मैले गर्दा यो, म आफै because of me त्यो चिज भयो, रिजल्ट भयो भन्ने खालको सोचाइ हुन छोड्नुपर्छ। किनभने यो सेन्टेन्समा मैले गर्दा भन्ने बित्तिकै आफूमा घमण्ड छिर्छ। आफूमा घमण्ड छिर्ने बित्तिकै इनिसियल्ली आफूलाई ठिकै लाग्छ, तर त्यो प्रोसेसमा हामीले अर्कोलाई हर्ट गरिसकेका हुन्छौँ कहिलेकाहीँ र अल्टिमेटली आफैलाई अनह्याप्पिनेस आउँछ, अर्कोलाई पनि अनह्याप्पिनेस गर्न सक्छौँ। एउटा कुरा चाहिँ यो हो, don't consider yourself the cause of result. त्यो यो कारण, यो रिजल्ट, यो फल चाहिँ मेरो कारणले हो भनेर कहिले पनि हामीले सोच्नु हुँदैन। त्यसको मतलब हामी संयम हुनुपर्छ, त्यसको मतलब हामीमा ह्युमिलिटी हुनुपर्छ, त्यसको मतलब हामीमा घमण्ड आउनु हुँदैन, त्यसको मतलब हामी ओभर इन्फ्लेटेड हुनु हुँदैन। त्यो भयो भने ब्यालेन्समा बस्छौँ, ब्यालेन्समा बस्यौँ भने खुसियाली आउँछ र हामीलाई मात्र होइन अरूलाई पनि हामीले खुसी राख्न सक्छौँ र त्यो भएको हुनाले overall progress, work related progress चाहिँ बढी हुनसक्छ। र अर्को यही दोस्रो लाइनको मेसेज चाहिँ के छ भने कहिले पनि चुप लाएर बस्नु हुँदैन। कर्ममा हामीलाई हक छ, तर त्यही भएर हामीलाई हक भएको चिज भएर हाम्रो हक युज गर्नुपर्छ। हामीले जहिले पनि हामीले केही गरिराखेकै हुनुपर्छ। इनएक्सन, इनएक्टिभ हुनु, चुप लाएर बस्नु, आ मलाई सबै पुगिसकिरहेको छ, बेकार के काम गर्ने भन्ने खालको फिलिङ ल्याउनु पनि कर्मको लागि राम्रो होइन। र दोस्रो लाइन, यसको दोस्रो लाइनले हामीलाई यस्तो खालको इन्फर्मेसन दिन्छ। कस्तो खालको इन्फर्मेसन दिन्छ भने मैले गर्दा यस्तो भयो भनेर नभन्ने र सबै चिज पुगिसकिआएको छ भने पनि चुप लागेर नबस्ने। हामीलाई कर्ममा हक भएको हुनाले हामीले केही कर्म गरिराखेको हुनुपर्छ। अब हामीले यो गीता फर मी जुन हाम्रो यो प्रेजेन्टेसन सिरिजमा हामीले के भन्न खोजेका छौँ ओभरअल भने हामीलाई खुसियाली चाहिन्छ। हामी खुसियालीको लागि तडपेका हुन्छौँ। हामीलाई सानोतिनो खुसियाली होइन, हामीलाई अल्टिमेटली भित्रैबाट आउने खुसियाली चाहिन्छ र त्यो खुसियाली चाहिँ हामीले यो गीताको माध्यमबाट पाउँछौँ। र गीताको माध्यमबाट कसरी पाउँछौँ? आफ्नो कर्मयोग, ज्ञानयोग र भक्तियोगलाई हामीले युज गरेर, कर्म राम्रो गरेर, कर्ममा ज्ञान थपेर, ज्ञानमा भक्ति थपेर हामीले त्यो अल्टिमेट खुसियाली पाउँछौँ। त्यही भएर यो आज पनि यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचनमा चाहिँ हामीले कर्ममा कर्ममा बढी कुरा आएको छ यसमा। त्यही भएर आज हामीले कर्म के हो, कर्म कस्तो हुनुपर्छ, कर्म कसरी गर्नुपर्छ भन्ने खालको कुरामा अलिकति फर्दर डिस्कसन गरौँ। अब कर्मलाई हेर्ने भने अरू स्टार्टिङ पोइन्ट चाहिँ सबै यो संसारको प्राणीहरू सबैले काम गर्नुपर्छ। किन काम गर्नुपर्छ? बाँच्नको लागि काम गर्नुपर्छ। चराले बिहानै उठेर किरा खोज्न जानु पर्यो, बाघ भालुले अर्को एनिमललाई मार्नु पर्यो, उनीहरूको त्यसरी नै अरू प्राणी, हरेक प्राणीले आफ्नो आफ्नो सर्भाइभलको लागि केही न केही गर्नैपर्छ, नत्र भने मर्छ, त्यो प्राणी मर्छ। सर्भाइभलको लागि फाइट गरेको हुनुपर्छ। उनीहरूको मेन हाम्रो पनि पार्ट अफ our कर्म चाहिँ सर्भाइभलकै लागि हुनुपर्छ। हामीले कमाउनुपर्छ, ल्याउनुपर्छ, खुवाउनुपर्छ, खानुपर्छ, फ्यामिली अघि बढाउनुपर्छ, अर्को पिँढी अर्को पुस्तालाई जन्म दिनुपर्छ, हुर्काउनुपर्छ। यो चाहिँ सबै प्राणीको बाई नेचरको कुरा हो। कर्म एउटा कर्म त्यो कर्ममा प्युरिफिकेसन हुनुपर्छ, त्यो कर्म हामीले राइट गर्नुपर्छ। चोरेर, लुटेर, ठगेर आफ्नो परिवार पाल्नु भएन फर इक्जाम्पल। तर एउटा त्यो हामीले के चाहिँ गर्नै पर्छ, हामीले एकदमै कम्पलसरी गर्नुपर्ने भने अरू प्राणीहरू जस्तै हामीले पनि हाम्रो परिवार पाल्नुपर्छ। र यो परिवार पाल्ने काम एक खालको कर्म भयो भने हामीलाई चाहिँ, हामी मानव जातिलाई चाहिँ भगवान्ले अर्को के शक्ति दिनुभएको छ भने यो पाल्ने काम, सर्भाइभलको कामदेखि माथि पनि हामीले अरू काम गर्न सक्छौँ। हामीले अरू प्राणीको लागि काम गर्न सक्छौँ, मानवताको लागि काम गर्न सक्छौँ, प्रकृतिको लागि काम गर्न सक्छौँ, अरू धेरै काम गर्न सक्छौँ। त्यही भएर त्यो पनि हामीले बिर्सिनुहुन्न। हामीलाई मात्रै यस्तो शक्ति छ, यस्तो पावर छ, यस्तो फेसिलिटी छ, यस्तो प्रिभिलेज छ हामीमा कि अरू प्राणीले गर्न नसक्ने एउटा सर्भिस खालको काम हामीले गर्न सक्छौँ। त्यही भएर हामीमा दुई खालको काम हुनुपर्छ, एउटा सर्भाइभलको काम र एउटा चाहिँ सर्भाइभल प्लसको काम, जुन चाहिँ contribution to back to God. Back to God भनेको ब्याक टु नेचर, भगवान् भनेर त्यो खालको भगवान् होइन, प्रकृतिलाई नै भगवान् सम्झिने भने हामीले एज अ पार्ट अफ प्रकृति, as a part of this environment, as a part of creation, हामी ह्युमन बिइङ्सलाई मात्रै यस्तो खालको पावर छ कि we can contribute back to the creation. र यो ब्याक टु क्रिएसनले चाहिँ तपाईँ हामीलाई एकदम ठुलो सेटिस्फ्याक्सन दिन्छ। जसले चाहिँ ब्याक टु क्रिएसनको लागि भित्रैबाट भक्ति लगाएर काम गरेको छ, जसले चाहिँ यो मानवताको लागि अथवा इन्भाइरोमेन्टको लागि भित्रैबाट, भित्र आत्माबाटै काम गरेको छ, त्यस्तो मान्छेहरू काम नगर्ने भन्दा बढी खुसी हुन्छन्। त्यही भएर हामी सबैले सोच्नुपर्ने कुरा के छ भने म सर्भाइभलको लागि यो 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 काम गर्दैछु, फाइन, यो सर्भाइभलमा गर्ने कामहरू पनि म राम्रोसँग गर्छु र सर्भाइभलदेखि बाहिरको काम, भगवानको काम, अब गीता फर मीको डेफिनेसनमा हो भने ब्याक टु क्रिएसन, भगवान्ले हामीलाई बनाएको हो भने ब्याक टु क्रिएसन भनेको अहिलेको लागि ग्रसली सम्झिँदा ह्युम्यानिटी र इन्भाइरोमेन्टलाई कन्ट्रिब्युसन त्यो गर्नुपर्छ मैले भनेर हामीले सोच्नुपर्छ। अब कर्ममै कुरा गर्दाखेरि हामीले भगवद्गीता दोस्रो अध्यायको दोस्रो मन्त्रमा कुतस्व कस्मलमिदं विषमेशमुपस्थितम अनार्य जुष्टम सर्ग म कीर्ति करम अर्जुन भनेर हामीले कर्मको कुरा त्यहाँ अलिकति भगवान्ले भन्नुभएको थियो। अब यसमा यो रेड इङ्कमा यहाँ देख्नु भएको छ कर्म, यो श्लोकलाई मान्ने हो भने तीन प्रकारको कर्म हुन्छन्, आर्य कर्म, स्वर्ग कर्म र कीर्ति कर्म। अब यो तीन प्रकारको कर्म के के हो त भनेर हामीले बुझ्नुपर्छ। अघि हामीले कर्म र कन्ट्रिब्युसनको एङ्गलले कर्मलाई हेरेको थियौँ भने अब चाहिँ हाम्रो कर्महरूलाई अर्को एङ्गलले हेर्दाखेरि यो गीताकै अर्को श्लोकलाई साथमा लिएर गफ गर्दाखेरि आर्य कर्म, स्वर्ग कर्म र कीर्ति कर्म, तीन प्रकारको कर्म। अब आर्य कर्म के हो भनेर भने हामी बाई बर्थ आमा बुवा हुनुहुन्छ, दाजु भाइ दिदी समाज यस्तो खालकोलाई हामीले आफ्नो कुनै टाइम दिनको या हप्ताको या महिनाको जिन्दगीको कुनै टाइम चाहिँ बाबा आमाको सेवामा, छोराछोरीको सेवामा, समाजको सेवामा, काका काकी मामा माइजू आफ्नो नाता गोताको सेवामा लगाउनुपर्छ। यो लगाएपछि यसले हामीलाई केही रिटर्न दिँदैन, पैसाको रिटर्न दिँदैन, तर यति ठुलो सेटिस्फ्याक्सन दिन्छ कि पछिसम्म तपाईँलाई जिन्दगीभर काम लाग्ने हुन्छ। यदि फर इक्जाम्पल तपाईँहरूले आफ्ना बाबा आमालाई तीर्थव्रत गराउनु भएको छ अथवा बाबा आमाले पुराण लगाइदिनु भनेको भएर तपाईँहरूले पुराण लगाइदिनु भएको छ अथवा बाबा आमाले यस्तो चिज गर्दैनौ नानी भन्दा अथवा यस्तो गर्दैनौ बाबु भन्दा तपाईँले गर्नुभएको छ भने त्यो भित्रैबाट जुन सेटिस्फ्याक्सन तपाईँले आज पनि बोकिराख्नु भयो होला, आमाले यस्तो भन्नुभएको थियो मैले गर्दै, आमाले यस्तो माग्नु भएको थियो मैले गर्दै, त्यो माग्दा मात्रै गर्ने होइन, आमा बाबालाई त यतिकै कन्ट्रिब्युट गर्नुपर्छ र पनि उहाँहरूले मागेको चिज गर्न सक्नु भएको छ भने त्यो आर्यकर्म। अब आर्यकर्मको सबभन्दा राम्रो इक्जाम्पल चाहिँ श्रवण कुमार। श्रवण कुमारले बाबा आमाको कत्रो ठुलो सेवा गर्छ र आजसम्म त्यो श्रवण कुमारको कुरा हामीले बाबुआमालाई सेवा गर्ने मान्छे भन्ने बित्तिकै श्रवण कुमारकै कुरा गर्छौँ, श्रवण कुमारलाई नै सम्झिन्छौँ, श्रवण कुमारले यसो गरेको थियो उसो गरेको थियो भनेर हामी श्रवण कुमारलाई नै एउटा आर्यकर्मको इक्जाम्पल मान्छौँ। अरू पनि छन् आर्यकर्म गर्ने, तपाईँले पनि गर्नुभयो होला, तपाईँले आर्यकर्म गरेर खुसी पार्नुभयो होला। यदि तपाईँहरूले आजसम्म बिर्सिएर या बिजी भएर आमा बाबालाई टाइम दिन सक्नु भएको छैन भने टाइम दिन कोसिस गर्नुपर्छ। नजिक घरमा हुँदा घरैमा टाइम दिन कोसिस गर्नुपर्छ। कहिलेकाहीँ घरैमा भएको बाबा आमासँग हामी टाइम दिनु भ्याउँदैनौँ। टाढा हुनुहुन्छ भने पनि फोन गर्ने टाइम, बस्ने टाइम, मेसेन्जर होस् या कुनैमा च्याट गर्ने टाइम, ठुलो गफ होस् या सानो गफ होस्, जस्तै भए पनि त्यो टाइममा तपाईँलाई बाबा आमालाई भन्दा पनि तपाईँहरूलाई आफैलाई बढी सेटिस्फ्याक्सन आउँछ र खुसियाली आउँछ। अर्को सेकेन्ड प्रकारको काम स्वर्ग काम। स्वर्ग काम भनेको आफूलाई फेसिलिटी, अघि भने नि मैले आफ्नो खाने बस्ने खालको काम, जस्तै जागिर गएर ल्याएको पैसाले घर, गाडी, होलिडे, भ्याकेसन, कपडा, प्रिभिलेज, फेसिलिटिज, यस्तो खालको जुन तपाईँहरूले पाउनुहुन्छ त्यो स्वर्ग काम। हामीले आर्य काम गर्नु अति जरुरी छ। स्वर्ग काम बिना त हाम्रो सर्भाइभलै हुन्न। हामी गएर मठ मन्दिरमा बसेर पहेँलो लुगा लाएर या साधु सन्त भएर बस्न सक्दैनौँ। संसार सबै त्यसरी बस्नै मिल्दैन। त्यही भएर हामी गृहस्थी जीवनमा, गृहस्थी जीवन बिताउने मान्छेहरूले, गृहस्थी जीवनको मान्छेहरूले त झन् स्वर्ग कर्मलाई पनि एकदम राम्ररी हुर्काउनु, बढाउनु, प्रोटेक्ट गर्नुपर्छ। तर स्वर्ग कर्ममा पनि प्योरिटी हुनुपर्छ। अघि नै भने जस्तै ठगेर, छलेर, अर्कालाई लुटेर धन कमाएर क्षणिक स्वर्ग या क्षणिक ह्याप्पिनेस आउला, तर लङ टर्म ह्याप्पिनेस आउँदैन। त्यही भएर हामीले पनि यो स्वर्गको काम गर्दा पनि प्योरिटीमा गर्नुपर्छ र यो स्वर्ग काम गर्न एकदमै जरुरी छ। अर्को थर्ड प्रकारको काम कीर्तिको कामहरू हुन्छ। जस्तै अब मैले यो स्लाइडमा भानुभक्त आचार्य र घाँसीको कहानी कीर्ति राखेको छु। त्यो घाँसे बिचरा एउटा नपढेको मान्छे, फार्मर, केही नसक्ने, गाई गोरुसँग बस्ने मान्छे भए पनि उसले उसको कीर्तिको लागि चौतारा बनाएको थियो। त्यहाँ पानीको धारा राखिदिएको थियो, रुख रोपिदिएको थियो, सेडमा हिँड्ने यात्रीहरू बस्ने ठाउँ बनाएको थियो। त्यही ठाउँमा भानुभक्त आएर एक दिन बसेको थियो। अब जुन भानुभक्तको ट्रिगर पोइन्ट छ नि, त्यो केही नजान्ने मान्छेले त कीर्ति गर्यो, कीर्तिको काम गर्यो भने अलिक हुने खानेले त्योभन्दा बढी कीर्ति गर्नुपर्छ। त्यही भएर मसँग केही छैन, मैले केही गर्न सक्दिनँ भन्ने चाहिँ हुन्न। हामीले समाजलाई कन्ट्रिब्युट गर्ने, प्रकृतिलाई कन्ट्रिब्युट गर्ने, इन्भाइरोमेन्टलाई कन्ट्रिब्युट गर्ने अथवा देशलाई कन्ट्रिब्युट गर्ने, यस्ता खालको कीर्ति। कीर्ति भन्नाले कीर्ति गरेर माला लगाएर जय जयकार गरेर एवार्ड मेडल पाएरै हुने खालको कीर्ति होइन, तर आफ्नो टाइममा, आफ्नो कर्ममा एउटा सानो हिस्सा चाहिँ अब कीर्तिलाई पनि राख्नुपर्छ। मैले सोसाइटीलाई केही गर्नुपर्छ, मैले देशलाई केही गर्नुपर्छ, मैले प्रकृतिलाई केही गर्नुपर्छ भन्ने खालको फिलिङ राख्नुपर्छ। र यो तिनटै कामले चाहिँ अघि नै मैले भनिहालेँ, तिनटै कामले चाहिँ अल्टिमेटली के हुन्छ त भन्दा आफैलाई सेटिस्फ्याक्सन दिन्छ र आफैलाई ह्याप्पिनेस आउँछ। ओभरअल यो गीताको कुरामा आफ्नो सेटिस्फ्याक्सन, आफ्नो ह्याप्पिनेसको कुरा हुँदैछ। र यो तपाईँले राम्रो आर्य काम गर्नुभयो, तपाईँको ह्याप्पिनेस बढ्छ। तपाईँले राम्रो चोखो स्वर्ग काम गर्नुभयो, तपाईँकै ह्याप्पिनेस बढ्छ। तपाईँले कीर्तिको काम गर्नुभयो, तपाईँकै ह्याप्पिनेस बढ्छ। अरूलाई पनि फाइदा हुन्छ, र अरूलाई जति फाइदा हुन्छ त्योभन्दा बढी आफैलाई फाइदा हुन्छ, आफ्नो सेटिस्फ्याक्सन बढ्छ, ह्याप्पिनेस बढ्छ। ह्याप्पी मान्छेको के के हेल्थ बेनिफिट छ त्यो आज हामी कुरा नगरौँ। धेरै हेल्थ बेनिफिट हुन्छ, निन्द्रा टाइममा लाग्ला, तपाईँको प्रेसर घट्ला, स्ट्रेस कम होला। ह्याप्पिनेस हुने बित्तिकै तपाईँको overall mental, physical, social health पनि यत्तिकै राम्रो हुन्छ। त्यही भएर यो कर्ममा प्योरिटी ल्याउँदाखेरि, जुनै प्रकारकै कर्म भए पनि कर्ममा प्योरिटी ल्याउँदाखेरि तपाईँ आफैलाई पनि खुसी लाग्न थाल्छ र तपाईँ आफैको ओभरअल हेल्थ, ह्याप्पिनेस सबै जान्छ। अब यो कीर्ति, आर्य र स्वर्गको कर्म 33, 33, 34 यसरी ब्यालेन्स भएको भए हुन्थ्यो होला। अब आइडियल सिचुएसन यस्तो हुन्थ्यो होला, हामीले आदि आदि गरेर। तर हामीले आजको दिनमा सोच्नुपर्ने चाहिँ के छ भने मैले कसरी तिनटै चिजमा गर्दैछु कि छैन। कहिलेकाहीँ हुनसक्छ हाम्रो स्वर्गको काम 90% र कीर्ति र आर्यको काममा त्यति ध्यानै पुगेको छैन, अथवा कसै कसैले खालि कीर्ति कीर्ति मात्रै गरेका छन्, पैसा कमाएको पनि छैन। त्यस्तो छ भने चाहिँ हामीले यो तिनवटा शब्द, यो तिन खालको कामलाई ब्यालेन्समा ल्याउनुपर्छ। एक्ज्याक्टली 33% एउटा हुनुपर्छ भन्ने छैन, तर तिनटै अलिअलि गरेको हुनुपर्छ र तिनटै प्योर फर्ममा गरेको हुनुपर्छ र तिनटैबाट हामीले खुसियाली पाउने गरी गरेको हुनुपर्छ। अब मेरो कामलाई अर्को हिसाबले हेर्ने भने, अब यो अर्को हिसाबले हेर्ने भने चाहिँ मेरो काम, मैले गर्ने काम र काम मैले गर्ने काममा चाहिँ सबै काम मलाई मनपर्छ भन्ने हुँदैन। कतिवटा काम मलाई मन पर्दैन, तर मैले गर्नुपर्ने हुन्छ, किनकि केही बाध्यता हुन्छ। अब त्यही आर्य कीर्ति स्वर्गकै बाध्यता हुन्छ, गर्नै पर्ने हुन्छ। Jobs that I want to डुलाई म राम्ररी गर्छु, तर कतिवटा चिज मलाई मन पर्दैन, म चुप लागेर बस्छु। र इनएक्सन, कुनै पनि प्रब्लम काम आउँदाखेरि मलाई मन पर्दैन भनेर चुप लाग्नु पनि गीताले त्यसलाई मान्दैन रहेछ। तपाईँलाई कुनै मन नपर्ने काम अगाडि आएको छ भने पनि त्यो काम चाहिँ तपाईँले गर्नै पर्छ, किनभने कर्ममा अधिकार छ तपाईँको। हामीले त्यो काम मलाई मन पर्दैन, अहिले पन्साएर राखौँ भने त्यो काम फेरि फर्केर आउँछ, फेरि टालो, फेरि फर्केर आउँछ। प्याचअप गर्नु हुँदैन। इनएक्सन चाहिँ हामी सबैलाई नगर्नुपर्ने कुरा हो, किनभने इनएक्सनले नै फेरि तपाईँको ह्याप्पिनेस घटाउँछ। आज त्यो काम टारिदिनु भयो, 2-4 दिनलाई टर्यो, फेरि फर्केर आउँछ। आज त्यो काम टारिदिनु भयो, 2-4 दिन, त्योभन्दा राम्रो त्यो कामको सल्युसन खोज्नु। सल्युसन भन्नाले एज अ रिजल्ट होइन, त्यो कामलाई रित पुर्याएर कम्प्लिट गर्नु चाहिँ गीताले भन्दो रहेछ। र तपाईँको कामहरू अर्को हिसाबले हेर्ने भने तपाईँलाई मनपर्ने काम, तपाईँलाई मन नपर्ने काम। मनपर्ने काम त त्यति प्रब्लम भएन, तपाईँले गरिहाल्नुहुन्छ। मन नपर्ने काम पनि त्यो मन नपर्ने कामले के डिमान्ड गरेको छ त्यो रित पुरा गरेर त्यसलाई कम्प्लिट गर्नुपर्छ र इनएक्सन अथवा त्यो कामलाई टारटुर पारेर डाक्छोप गर्नु चाहिँ हुँदैन भनेर गीताले भन्दो रहेछ। अब कामलाई अर्को हिसाबले हेर्ने भने रुटिन वर्क एभ्री डे गर्ने, इमर्जेन्सी वर्क, अब दाँत दुख्यो, दाँतको ट्रिटमेन्ट गर्न जानु पऱ्यो, यो तपाईँको रुटिन वर्कमा परेन। अब दाँत दुखेको छ, डेन्टिस्टकोमा जानु पऱ्यो या एन्टिबायोटिक खानु पऱ्यो या त्यो दाँतलाई दुखेको चिजलाई जाति पार्नु पऱ्यो नि, त्यो इमर्जेन्सी वर्क पऱ्यो। कसैलाई अस्पताल लानु पऱ्यो या कसैलाई केही इमर्जेन्सी पऱ्यो जुन चाहिँ एक्सपेक्टेड थिएन, अथवा काहीँ मरुमराउ भयो, अब तपाईँ जानुपर्ने पऱ्यो, आज मलामी जानुपर्ने पऱ्यो, हो त्यस्तो खालको काम पनि हुन्छ। र रुटिन वर्कमा पनि एकदम मन लगाएर गर्नुपर्छ, भक्ति लगाएर गर्नुपऱ्यो। इमर्जेन्सी वर्कमा पनि मलाई आज म अर्को काम गर्नेवाला थिएँ, यो काम आइलाग्यो भनेर नसोचिकन आखिर गर्नै छ, भित्रैबाट गर्नुपर्छ भन्ने खालको जुन चाहिँ डिजायर्ड एक्टिभिटी हुन्छ, गर्न मन लाग्ने काम, आफूले गर्न चाहने कामहरू, त्यसलाई पनि ध्यान दिएर गर्नु। तपाईँ यदि ड्रइङ पेन्टिङमा राम्रो हुनुहुन्छ भने त्यो तपाईँलाई कसैले गर भन्दैन, तपाईँले आफै त्यसको लागि टाइम निकालेर गर्नु पऱ्यो। तपाईँ गाना गाउनुमा राम्रो हुनुहुन्छ, त्यसको लागि तपाईँले आफै टाइम निकाल्नु पऱ्यो। तपाईँलाई वाक जानु मनपर्छ, त्यसको लागि आफै टाइम निकालेर गर्नु पऱ्यो। यो खालको एक्टिभिटीहरू जुन चाहिँ रुटिन वर्क र इमर्जेन्सी वर्कदेखि माथि डिजायर्ड आफूले मनपर्ने कामहरू हुन्छ, त्यो चिजलाई पनि तपाईँहरूले सबैजनाले ध्यान दिएर गर्नुपर्छ। अब कर्मलाई हामीले अल्टिमेटली भन्दाखेरि रिजल्ट पाउने खालको सोचाइबाट रिजल्ट नपाउने खालको सोचाइतिर जानुभयो भने तपाईँ खुसी हुनुहुन्छ। म मेरो काम गर्छु, फल आउँछ भनेर ध्यान नदिकन म काम गर्छु, यो कामलाई रित पुर्याएर गर्छु, यो फल आए आउँछ, नआए आउँदैन भने निष्काम भनेको चाहिँ फलमा निर्लिप्त भएर चाहिँ काम गर्ने होइन। मेरो पढ्ने काम छ, म पिएचडीको विद्यार्थी हुँ, म पढ्छु, सुपरभाइजरहरूले मागेको चिज पुर्याइदिन्छु भनेर गर्ने। विद्यार्थीले अब आफ्नो पढ्ने काम, इक्जाम आउँदैछ के आउँदैछ गर्नु पर्यो। अब जब गर्ने मान्छेले कम्पनी या आफ्नो इम्प्लोयरले खोजेको जस्तो जे जे खोजेको छ त्यो गरिदिनु पर्यो। र कुनै पनि सबै कामको एउटा डेफिनेसन हुन्छ, तपाईँको काम यो भनिदिएको हुन्छ, त्यो डेफिनेसनको काम गऱ्यो भने रिजल्ट आफै आउँछ। अब त्यो काममा तपाईँले एज अ ज्ञान लगाउनु भयो, जस्तै अब म स्टुडेन्ट हुँ, मैले पढ्नुपर्छ, हिजोभन्दा आज अझै ज्ञानी हुँदै जानुपर्छ त्यो चिजमा। म म्यानेजर छु भने मेरो म्यानेजमेन्ट स्किलहरू अझै पढेर ज्ञान थपेर बढाउनुपर्छ भन्नुभयो भने त्यो जुन हिजो गरेको काममा आज अझै त्यसको ह्याप्पिनेस बढ्छ, त्यसको अझै ह्याप्पिनेस बढ्छ। त्यो भयो ह्याप्पिनेस एड गर्ने। अब थर्ड कुरा चाहिँ त्यसमा भक्ति थप्नुभयो भने, जस्तै अब म मेरो वर्क कोलिगहरूलाई मैले ह्युमन बिङ जस्तो ट्रिट गरेँ, माया गरेँ, टिम वर्क बढाएँ भने त्यो टिम वर्क आफैले पनि तपाईँलाई ह्याप्पिनेस ल्याउँछ। अब म विद्यार्थी छु भने मेरो पढाइमा ध्यान लगाएँ, पढाइमै मेरो भक्ति बढाएँ, मेरो त्यहाँ ए त इक्जाम आउँदैछ भनेर आफूलाई टेन्सनमा नहालेर त्यसैमा लभ हाल्यो भने त्यो अझै ह्याप्पिनेस बढ्छ। र कुनै पनि काम अनलिमिटेड हुँदैन, यसलाई लिमिटेड हुन्छ, अलिक लामो होला छोटो होला, तर त्यसलाई सक्न कोसिस गर्नुपर्छ। र सक्न कोसिस गर्नु, त्यो काम सक्ने कोसिस गर्नुभयो भने तपाईँहरूलाई ह्याप्पिनेस आउँछ। ल कर्मलाई अब सकाम, एक्सपेक्टेसनदेखि निष्काम, रिजल्टमा निर्लिप्त भएर काम नगर्ने, काममा हरेक दिन हरेकचोटि ज्ञान थप्दै जाने, काममा भक्ति लगाउने भनेको काममा टिम वर्क, रिलेटेडनेस, माया यस्तो चिज थप्दै जाने र यो कामको कम्प्लिसनतिर ध्यान दिने, रिजल्टतिर होइन कम्प्लिसन, म यो काम सक्छु भनेर ध्यान दिने। यस्तो भयो भने चाहिँ कर्मबाट हामीलाई ह्याप्पिनेस आउँछ। कर्मबाट ह्याप्पिनेस ल्याउनलाई चाहिँ यिनीहरू चिजहरू गर्नु। कहिलेकाहीँ के हुन्छ, हामीले आफ्नो कर्ममा भन्दा रिजल्टमा बाँधिएको हुन्छौँ। यो काम सक्यो भने मैले 2000 पाउँछु, अथवा यो पढेर रिजल्ट आइसकेपछि अर्को जब पाउँछु। अनि हामीले कामको बारेमा सोच्ने भन्दा पनि आउटकमलाई सोचेर त्यसपछि के हुन्छमा बढी टाइम एक्सपेक्ट गरेर आउँछौँ। कहिलेकाहीँ त हामी एउटै कामबाट एउटाभन्दा बढी रिजल्ट खोज्छौँ। पहिला म यो काम सक्छु, जस्तै समाजसेवा गर्दैछु, यो समाजसेवा गरेपछि मलाई अब अभिनन्दन हुन्छ भन्छु, त्यहाँदेखि जय जयकार हुन्छ, त्यसपछि सरकारले पो बा एवार्डहरू दिन्छ कि भनेर यो काम पछिका एक्सपेक्टेसन थप्दै जान्छौँ। कहिलेकाहीँ एउटा काममा चारवटा एक्सपेक्टेसन हुन्छ, काम राम्रो गर्छु, मेरो तलब बढ्छ, मेरो प्रमोसन हुन्छ आदि इत्यादि। र यो यसले गर्दा चाहिँ हामीलाई अनह्याप्पिनेस, एगेन कामबाटै ह्याप्पिनेस अनह्याप्पिनेस, काम पनि राम्रो गरेर, काम राम्रो गरिराख्नु भएको छ, एकदम एफिसियन्ट हुनुहुन्छ, तर प्रमोसनमा झुन्डिनु भयो। अब तपाईँ यति राम्रो काम गर्ने मान्छे बोसको चम्चा हुन पुग्नुभयो, किनभने तपाईँलाई प्रमोसन चाहिएको छ नि त। कामबाट काम मात्रै राम्रो गर्दा पनि प्रमोसन हुन्थ्यो होला। अब बोसकामा गएर बोसलाई डिनरमा बोलाएर या बोसलाई डिनरमा लगेर बोसको बर्थडे आउँदै पछि त्यो चम्चागिरीको बोसलाई एज अ बोस कार्ड दिने भिन्दै हो, तर चम्चा गरेर मलाई प्रमोसन हुन्छ भनेर कार्ड दिनु भिन्नै कुरा हो। एउटै कार्ड दिए पनि त्यो तपाईँको सोचमा फरक भएको हुने भएर एउटामा तपाईँको रिटर्न, बोसलाई मैले कार्ड सार्ड दिएँ फुर्का पारेँ भने म प्रमोसन हुन्छु भन्ने रिटर्न छ। अर्को चाहिँ यो मेरो बोस हो, उसलाई मैले उसको बर्थडेमा विस गर्नुपर्छ भन्ने, त्यही कार्डमा दुई खालको एस्पेक्ट, एउटामा एक्सपेक्टेसनै छैन, एउटामा चाहिँ धेरै एक्सपेक्टेसन छ। त्यो भएर कुनै पनि चिज रिजल्टमा झुन्डियो भने हामी आफैलाई दुखाउँछौँ। अब फर्केर यो श्लोकमा आउँदाखेरि हामीले यो कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, योबाट चाहिँ सरसर्ती हेर्दाखेरि चारवटा चिज सिक्छौँ र यो यति इम्पोर्टेन्ट छ, एउटै श्लोकमा यतिवटा इम्पोर्टेन्ट मेसेजहरू यो गीताको श्लोकले दिएको भएर यो श्लोक इम्पोर्टेन्ट छ। एउटा चाहिँ कर्ममा हाम्रो हक छ, हामीले हाम्रो कर्म हाम्रो राइटभित्र भएको भएर एकदम राम्ररी गर्नु पर्यो। हामी स्टुडेन्ट छौँ भने स्टुडेन्टको कर्म के हो पहिला सोचेर त्यो काम गर्नु पर्यो। हामी टिचर छौँ भने टिचरको कर्म के हो त्यही प्रकारले गर्नु पर्यो। हामी फ्याक्ट्रीमा काम गर्छौँ भने हाम्रो कर्म के हो त्यही प्रकारले गर्नु पर्यो। म छोरा हुँ भने छोराको कर्म हो त्यही प्रकारले गर्नु पर्यो। आर्य, स्वर्ग, कीर्ति, अघि हामीले भन्यौँ, ती सबै कर्ममा हाम्रो अधिकार छ। त्यही भएर हाम्रो अधिकार छ भनेपछि हामीले गर्नुपर्छ, हामीले सोचेर गर्नुपर्छ र यसलाई रिजल्टको लागि नगरे पनि हामीले यी सबै खालको कर्महरूमा हामीले ध्यान दिनुपर्छ। अर्को चाहिँ हामीलाई कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कहिले पनि रिजल्टमा हाम्रो अधिकार छैन। त्यही भएर म काम गर्छु प्रमोसनको लागि, म काम गर्छु यति पैसा कमाउनको लागि, म काम गर्छु एक्जाम पास गर्नको लागि, म काम गर्छु यस चिजको लागि भनेर त्यो पछाडिको सेन्टेन्स यसको लागि भन्ने छोडिदिनुहोस्। म विद्यार्थी हुँ, मेरो काम यो हो, म यो काम गर्छु र एक्जाममा तयार भएर जान्छु। म टिचर हुँ, मेरो काम यो हो, म फ्याक्ट्रीमा काम गर्छु, मेरो काम यो हो। कहिले प्रमोसन अथवा आउटकम, इक्जाम पास, जब पाउन या यो गर्न भनेर त्यो पछाडिको चिजलाई हामीले निर्लिप्त भएर लाग्नु हुँदैन। दोस्रो मेसेज, पहिलो मेसेज हामीलाई काममा अधिकार छ र दोस्रो मेसेज चाहिँ हामीले रिजल्टमा नझुन्ड्यौँ। रिजल्टमा झुन्ड्यो भने हामी आफैलाई दुःख हुन्छ भन्ने खालको कुरा बुझिन्छ। तेस्रो चाहिँ यसबाट के ज्ञान पाइन्छ हामीले भने, हामीले चाहिँ मैले गर्दा यो भएको, मैले गर्दा त्यो भएको, यो भएको, म आफैलाई चाहिँ रिजल्टसँग जोडेर राख्ने काम नगरौँ। अघि पनि मैले यो भनिसकेँ, त्यो खालको सोचाइ हामीमा हुनु हुँदैन। र नम्बर फोर्थ, त्यो पनि धेरै इम्पोर्टेन्ट मेसेज के छ भने, कुनै पनि अप्ठ्यारो काम छ भने हामी इनएक्सन, इनएक्टिभ काम नगरेर टारेर त्यसलाई पन्साएर नगरौँ, किनभने त्यो फेरि फर्केर आफैलाई नै आउँछ। र यो चारैवटा चिजले हामीले फेरि भन्छौँ, यो गीता फर मीको प्रोसेसमा ह्याप्पिनेस खोज्दैछौँ। यो चारैवटा चिज हामीले करेक्ट गऱ्यौँ भने हाम्रो कर्मबाट हामीलाई ह्याप्पिनेस बढ्छ। हामीले आज ज्ञान र भक्तिको कुरा त्यति धेरै गरेका छैनौँ। कर्मबाट ह्याप्पिनेस बढाउन चाहिँ यो 47औँ श्लोक जुन गीताले भन्छ, यो चारवटा चिजमा एकदमै दिनुपर्छ। अब फर्केर त्यसमा आउँदा कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भूर् मा ते सङ्गो सत्त्वकर्मणि। कर्ममा हाम्रो हक छ, त्यही भएर हामीले कर्म राम्ररी गरौँ। फलमा हाम्रो हक छैन, त्यही भएर फलमा निर्लिप्त नहौँ। कर्म मैले गर्दा यस्तो भएको भनेर कर्म रिजल्टमा आफूले आफैलाई ठुलो नपल्ट्यौँ र अप्ठ्यारो कामहरूमा इनएक्टिभ भएर टारेर त्यसलाई छोपेर नराखौँ। यो मेसेज चाहिँ यो श्लोकले दिन्छ र एकदमै important day to day message हो जस्तो लाग्छ मलाई। धन्यवाद।